अनि आज विशेष गरेर दुईटा सम्बन्ध है, दुईटा व्यक्तित्वको सम्बन्ध रिलेसनबाट नलड्नुहोस्, टाढा नहुनुहोस् र अपरिचित नहुनुहोस् भन्ने कुरालाई चाहिँ परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि पहिलो व्यक्ति भनेको चाहिँ, पहिलो सम्बन्ध भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध है। अनि दोस्रो सम्बन्ध भनेको चाहिँ हामीभित्रको कहिल्यै पनि नमर्ने, अनन्त रहिरहने व्यक्तित्व, आत्मिक व्यक्तित्व वा क्यारेक्टरबाट कहिल्यै पनि हामीहरू लड्नु हुँदैन र यो आत्मिक व्यक्तित्वलाई चिन्न, जान्न र बुझ्नबाट पनि कहिल्यै हामी अबुझ र अज्ञानमा वा अपरिचित रहनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ, किनकि परमेश्वर भनेको चाहिँ हिजो, आज, सदा सर्वदा अनन्तभरि एक समान हुनुहुन्छ। उहाँ कहिले पनि नष्ट नहुने, निराकार, अनन्तभरि, आदिदेखि अन्त्य, अल्फा र ओमेगा, पहिलो र पछिल्लो उहाँ नै हुनुहुन्छ। उहाँ कहिले पनि नष्ट नहुने अनन्तका परमेश्वर हुनुहुन्छ। अनि उहाँसँगको रिलेसन सम्बन्ध अनन्तभरि रहिरहन्छ र उहाँको सम्बन्धमा चाहिँ परमेश्वरको वचनमाथि विश्वासद्वारा चाहिँ हामीहरू उहाँको रिलेसन सम्बन्धमा, उहाँको राज्यमा, उहाँको धार्मिकतामा चाहिँ हामी रहिरहनु पर्ने हुन्छ विश्वासद्वारा है। परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको भरोसा, परमेश्वरमाथिको आशा हामीहरूले हृदयदेखि है हामीहरूले कहिल्यै पनि टुटाउनु हुँदैन र उहाँसँगको सम्बन्धबाट हामीहरूले मुखले र हृदयले इन्कार गरेर कहिले पनि टाढा हुनु हुँदैन र उहाँको सम्बन्धबाट कहिले पनि लड्नु हुँदैन। अनि दोस्रो कुरा चाहिँ उहाँले नै फुकिदिनु भएको वा उहाँले नै हालिदिनु भएको यो मानव पार्थिव यो मिथ्या यो नष्ट हुने शरीरभित्रको यो अनन्त धन भनेको चाहिँ आत्मिक व्यक्तित्व, भित्री मनुष्यत्व, यो आत्मिक व्यक्तित्वबाट चाहिँ हामीहरू गिर्नु हुँदैन है। हामीहरू विभिन्न समाजबाट, हामीहरू परिवारबाट, जीवनसाथीबाट, मण्डलीबाट, अनि हामीहरू समाज, दुनियाँ हरेक थोकहरूबाट हामीहरू लड्न सक्छौँ। सम्बन्ध विच्छेद हुन सक्छ पैसाको कारणले, भौतिक कुराको कारणले, शारीरिक मनमुटाव वा आफ्ना विचार, भावना, तर्क वितर्क, अभिलाषाको कारणले गर्दाखेरि चाहिँ हरेक सम्बन्ध टुटेर जान्छ। तर परमेश्वरसँगको सम्बन्ध र आत्मिक व्यक्तित्वको सम्बन्धसँग चाहिँ हामी कहिले पनि अपरिचित हुनु हुँदैन, कहिले पनि लड्नु हुँदैन, कहिले पनि गिर्नु हुँदैन है। परिवारसँग, जीवनसाथीसँग, संसार, समाज होइन, हरेक पार्टनरसँग चाहिँ, मण्डलीसँग हाम्रो रिलेसन सम्बन्ध राम्रो छ, तर भित्री व्यक्तित्वलाई हामीले चिनेका छैनौँ, बाइबल बोकेका छौँ, परमेश्वरबाट अपरिचित छौँ, उहाँको रिलेसन सम्बन्धबाट हामी टाढा छौँ भने हामी कहिल्यै पनि प्रिय मित्रहरू संसारै हात पारेर पनि आत्मा गुमायौँ भने हामीलाई के फाइदा? तर पनि संसार गुमाएर, भौतिक शरीर गुमाएर वा टुटिजाने, नष्ट भइजाने, विच्छेद भइजाने संसारका मानिसहरूसँगको रिलेसन सम्बन्ध टुटाएर पनि हाम्रो व्यक्तित्व चरित्र वा आत्मिक चरित्रबाट, क्यारेक्टरबाट।